सम्पूर्णलाई फेरि अहिले नयाँ एपिसोडको एउटा नयाँ भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। धेरैजना साथीहरूलाई अझै पनि कन्फ्युजन छ के मार्केट साँच्चीकै बुलिसमै गएको हो अथवा होइन यो एउटा पानीको बबल जस्तो हो फेरि घट्न सक्छ भन्ने कतिपयलाई कन्फ्युजन पनि भएको छ। अब यो बढ्दा कतिसम्म बढ्न सक्ला, अब यो घट्दा फेरि कहाँसम्म आएर रिटेस्ट गर्न सक्ला र यो रेन्जमा हामीले के गर्ने, बाई गर्ने, सेल गर्ने अथवा होल्ड गर्ने, यो धेरैजना साथीहरूको मनमा हुन सक्छ र धेरैजना साथीहरूले पनि सोधिराख्ने प्रश्नमध्ये यो पर्छ। अब लगत्तै यो बिहिबारमा पनि एउटा मार्केटले पोजिटिभ बनाएको छ। बिहिबारसम्मको मार्केटको क्लोजिङ हेर्नुहुन्छ भने 2568 को रेन्जमा आएर क्लोजिङ दिएको छ। अब लगत्तै मौद्रिक नीति पनि आउँदैछ। मौद्रिक नीतिमा केही लचिलो र केही पोजिटिभ आउँदैछ भन्ने कुराहरू मार्केटमा आइराखेको छ। अब त्यो मौद्रिक नीति आइसके पछाडि मात्र तपाईहरुलाई त्यसको बारेमा पनि म अपडेट गर्नेछु। अहिलेलाई हामी टेक्निकल रूपमा के देखिन्छ मार्केट त्यो बारेमा म यसको डिटेल नालीबेली, डिटेल चिरफार चाहिँ म तपाईलाई प्रस्तुत गर्छु र तपाईले आगामी यात्रा कतातिर जाने, अब बाइङतिर जाने, सेलिङतिर जाने अथवा होल्ड गर्ने, त्यो कुराहरू तपाईहरुलाई आइडिया मिल्न सक्छ। भिडियो अन्तिमसम्म हेर्ने र सुन्ने प्रयास गर्नुहोला। र अहिले यसरी मार्केट बढिराख्दा भोल्युमको लेभल पनि लगभग राम्रो बढिराखेको छ। 14-15 अर्बको एभरेज भोल्युम चाहिँ आइराखेको छ। धेरै पछाडि राम्रो भोल्युममा एउटा ऱ्यापिडली मार्केट चाहिँ अप ट्रेन्डमा र बुलिस ट्रेन्डमा चाहिँ मार्केट लागेको देखिन्छ। सुरुमा म इन्डिकेटर र त्यस पछाडि प्राइस एक्सन र एसएमसीबाट चाहिँ तपाईहरुलाई यो कन्सेप्ट चाहिँ बुझाउँछु है। जस्तै मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने 20, 50 र 200 दिनको मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने मार्केट चाहिँ निकै माथि छ। भनेपछि मार्केटमा नो डाउटली हामी भन्न सक्छौँ मार्केट बुलिस सेन्टिमेन्टमा छ है। ल हेर्नुहोस्, तिनटै मुभिङ एभरेजभन्दा मार्केट कहाँ छ, माथितिर छ है। यसबाट हेर्दा पनि हामी एकदमै बुलिस सेटअप चाहिँ मार्केटमा देख्छौँ। अब बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने अप्पर ब्यान्डको ब्रेकआउट दिइसकेको थियो, अप्पर ब्यान्डै ब्यान्ड क्यान्डलहरू हिँडिराखेका थिए। अहिले अप्पर ब्यान्डलाई छोडेको छ तर चाहिँ मिडल ब्यान्डभन्दा धेरै माथि छ। भनेपछि मार्केटमा एकदमै बुलिस सेन्टिमेन्ट हाबी छ भन्ने कुराहरू यहाँबाट पनि हामी बुलिसै हुन सक्छौँ। अब पिभोटबाट हेर्नुहुन्छ भने पिभोटको R5लाई क्रस गरिसके पछाडि लगभग यो रेन्जको R5मा आएर एउटा रेजिस्टेन्स लिएको छ मार्केटले हैन। ल हेर्नुहोस्, ट्याक्कै यो R5मा आएर के लियो त भन्दा मार्केटले यसले चाहिँ रेजिस्टेन्स चाहिँ लिएको देखिन्छ है, रेजिस्टेन्स लिएको देखिन्छ। अब यसबाट हेर्दा पनि हामी के हुन सक्छौँ भन्दा बुलिसै हुन सक्छौँ। अब अरू इन्डिकेटर हेर्नुहुन्छ जस्तै म्याग्डीमा हेर्नुहुन्छ भने पनि म्याग्डीमा पनि म्याग्डी र सिग्नल लाइन चाहिँ पहिला यहाँनिर बुलिस क्रस ओभर दिएको त्यही भ्यालिडै छ, ऱ्यापिडली अपट्रेन्डमा छ र हिस्टोग्राम पनि पोजिटिभ एरियामा बढ्दो क्रममा देखिएको छ। अहिले 2 दिन भयो केही थोरै डाइभर्जन हुन्छ कि भन्ने जस्तो देखिएको छ। अब तर डाइभर्जन भएर सेल सिग्नल चाहिँ आएको छैन। आरएसआई पनि हेर्नुहुन्छ भने आरएसआई अहिले निकै माथि छ, लगभग 86 को रेन्जमा छ, ओभरबाउट जोनमा छ। अब बिस्तारै केही एउटा सानो करेक्सनको एक्सपेक्ट चाहिँ राख्न सकिन्छ, तर अहिले नै तत्कालै करेक्सन आइहाल्नुपर्छ अथवा होइन अझ पछाडि आउनुपर्छ भन्ने मान्यतामा छैन। तर मार्केट एकदमै ऱ्यापिडली बढेको कारणले ठुलो करेक्सन एउटा मुभ दिएको छैन, एउटा करेक्टिभ प्याटर्न चाहिँ मार्केटले नदिएको कारणले एउटा करेक्सनको आशा चाहिँ हामी राख्न सक्छौँ। तर यसको अर्थ भनेको मार्केट फेरि घटेर 2200 अथवा 2000 को रेन्जतिर आउँछ भन्ने त्यस्तो सम्भावना कुनै पनि हालतमा छैन। हामी ढुक्कसहित भन्न सक्छौँ मार्केटमा बुलिस ट्रेन्डमा छौँ। यो बाहिरी सिनारियो पनि तपाईँले हेर्न सक्नुहुन्छ। अब हरेक कुराहरूले चाहिँ एउटा बुलिस मोमेन्टमलाई चाहिँ क्याच गर्न सक्छ। जस्तो ब्याजदर घटिराखेको छ, ब्याङ्कमा लिक्विडिटी फालाफाल छ, अर्थतन्त्रका केही इन्डिकेटरहरू पोजिटिभ छन्, इन्फ्लेसनहरू घटिराखेको छ र अहिले मौद्रिक नीति पनि खुकुलो हुँदै आउने कुरा भइराखेको छ। त्यसकारण यी सबै कुराहरूले अनि पोलिटिकल सिचुएसन अब लगानीकर्ताहरूले चाहेको अर्थमन्त्री चाहिँ अहिले पाइराखेको छ मार्केटले हैन। जुन विष्णु पौडेलको पालामा पहिला पनि दुईचोटि मार्केटले बुलिस ट्रेन्ड भइसकेको र त्यस पछाडि सरकार पनि ठुला ठुला पार्टीहरूको सरकार बनेको कारणले सरकार पनि थाहै होला भन्ने अवस्थामा देखिन्छ। हरेक सिनारियोले अहिले मार्केटमा एउटा बुलिस सेन्टिमेन्टमा जानलाई ब्याकअप दिइराखेको छ, बाहिरी सेन्टिमेन्ट र टेक्निकल रूपमा पनि। त्यसकारणले हामी डराउनु पर्दैन। अब यस्तो बेलामा हामी के गर्ने त भन्दाखेरि हामी अहिलेसम्म होल्ड गरेका छौँ भने अझै होल्ड गर्ने, मजाले होल्ड गर्ने र जुन दिन तपाईँले करेक्सन देख्न सक्नुहुन्छ पक्कै पनि अभियसली अब यसरी मार्केट बढ्दै जाँदा एउटा करेक्सनको आशा चाहिँ हामी राख्न सक्छौँ, करेक्सन आउन सक्छ। त्यो करेक्सनमा तपाईँले के गर्न सक्नुहुन्छ भन्दा त्यसलाई चाहिँ बाई अपर्च्युनिटी लिन सक्नुहुन्छ। अब प्राइस एक्सनको थ्रुबाट म तपाईँलाई मेरो कन्सेप्ट चाहिँ तपाईँलाई यहाँ सेयर गर्न चाहन्छु। ल हेर्नुहोस् है, अब यहाँनिर हेर्नुहुन्छ भने अब के भएको थियो त भन्दाखेरि यो 2200 लगभग 2200 देखि 2220 सम्मको यो रेन्जलाई यो एउटा सप्लाई जोन थियो, त्यो सप्लाई जोनलाई खाएर मार्केट अगाडि बढेको है।
अगाडि बढेर अहिले कहाँ छ, यहाँनिर छ। अब यो जोनमा बाट अब मेजर सप्लाई एरिया भनेको कहाँ हो त, लगभग तपाईँको 2670देखि 2700सम्मको एरियालाई चाहिँ हामी अब सप्लाई जोनको रूपमा चाहिँ हेर्न सक्छौँ, मेजर सप्लाई जोन। अब यहाँनिर जाँदा कस्तो हुनसक्छ भने अब यहाँबाट एउटा वेभ दियो मार्केटले है, अब यहाँबाट एउटा सानो वेभ दियो भने सामान्य लगभग यो रेन्जसम्मको करेक्सन दिएर त्यस पछाडि मार्केटले यहाँ गएर एउटा करेक्सन दिएर मार्केट चाहिँ यसरी अगाडि बढ्न सक्ने एउटा सम्भावना त्यो रहन्छ। अर्को सम्भावना यदि मौद्रिक नीति यदि राम्रै पोजिटिभ आयो भने यसले डाइरेक्ट चाहिँ एकैचोटि यहाँ गएर करेक्सन दिएर यसलाई रिटेस्ट गरेर अनि फेरि माथि जान सक्ने सम्भावना रहन्छ। यसरी जुन चाहिँ अल्टरनेटिभ वेबमा हामीले हेरे पनि मार्केटमा के देख्छौँ भन्दा बुलिस सेटअपै देख्छौँ है, बुलिस सेटअपै देख्छौँ। अब यस्तो बेलामा हामी के गर्न सक्छौँ भन्दा जब यसले करेक्सन दिन्छ भने त्यति बेला बाई गर्ने, बरु मार्केट बढिराखेको बेलामा बाई गर्नुभन्दा जब यसले करेक्सन दिन्छ नि त्यति बेला चाहिँ हामीले बाई अवसरको रूपमा चाहिँ, खरिद अवसरको रूपमा चाहिँ त्यति बेला हामीले मार्केटमा हेर्न सक्छौँ। अब मानौँ इक्जाम्पलको लागि सपोज अब यहीँबाट करेक्सन यदि सुरु भयो भने ल सन्डे मन्डे यहीँबाट करेक्सन भयो भने के गर्ने त, कसरी त्यसलाई बुझ्ने त भन्ने कुराहरू पनि हुनसक्छ धेरैजनाको जिज्ञासा होइन। त्यो कुरालाई पनि म तपाईँलाई मेटाउँछु। हेर्नु है, पहिला यसलाई म फालेँ, ल हेर्नुहोस् है। अब त्यसको लागि सिम्पली तपाईँले एउटा फिबोनाची तान्नुहुन्छ भने पनि फिबोनाचीको तपाईँको यहाँबाट तान्नुहुन्छ भने के छ त भन्दाखेरि अब करेक्सन आउने हो भने यो रेन्जसम्मको करेक्सन है, लगभग 2470सम्मको करेक्सन चाहिँ सामान्य करेक्सन हो, सामान्य करेक्सन हो 0.23 है। अनि त्यहाँबाट पनि तल आयो भने 0.38 अर्को चाहिँ रिटेस्ट गर्न सक्ने ठाउँ भनेको यो दुईवटा करेक्सन बुल मार्केटमा लगभग 50% 0.5 लेभलसम्म नआइकन 0.38 मेजर भनेको 0.38 है। हामी जुनसुकै रेन्जको लागि पनि तयारी भएर बस्नु पऱ्यो नि त होइन। ल हेर्नुहोस् है, दुइटै अवस्थामा एउटा भनेको म्याक्सिमम् रिटेस्ट गर्न सक्ने ठाउँ भनेको 0.38 र 0.23 र 0.38 यो दुईवटा थियो। अब एउटा सम्भावना भनेको यहाँबाट रिटेस्ट लिएर जाने, अर्को सम्भावना भनेको यहाँबाट। बुलिस मार्केटमा लगभग यो दुईवटा रेन्जबाटै मार्केट चाहिँ फर्किन्छ। यदि यो दुईवटा रेन्जसम्मबाट मार्केट फर्किन्छ भने हामी स्टिल बुलिसमै छौँ, त्यो चाहिँ एउटा खरिद अवसरको रूपमा चाहिँ हामीले बुझ्न सक्नुपर्छ र बुझ्नुपर्छ। र तपाईँहरूले अहिलेसम्म होल्ड गर्नुभएको छ भने फेरि पनि म रिपिट गर्छु, तपाईँले होल्डै गर्ने जबसम्म यसले चाहिँ के गरेको छैन भन्दा अहिलेसम्म हाम्रो के यसले स्ट्रक्चर ब्रेक गरेकै छैन है। पहिला पहिलाको यसको बुलिस स्ट्रक्चर जे छ त्यही स्ट्रक्चरमा छ, यसले क्यारेक्टर चेन्ज गर्न पनि पाएको छैन। ल हेर्नुहोस् है, अब यसलाई म तपाईँलाई आवरली टाइम फ्रेममा देखाउँछु। आवरली टाइम फ्रेममा पनि गरेको छ कि भनेर हेर्दा चाहिँ देखिँदैन है। त्यसको लागि पनि एटलिस्ट यहाँभन्दा माथि रहँदासम्म यसले एउटा हाई बनाएको हो नि त, यो हाईलाई पनि पहिलाको प्रिभियस हाईलाई पनि ब्रेकडाउन गरेर तल आएको छैन भनेपछि मार्केटमा स्ट्रङली बाइङ सेन्टिमेन्ट छ, स्ट्रङली बाइङ सेन्टिमेन्ट छ। मजाले तपाईँले स्टकहरूलाई चाहिँ होल्ड गर्न सक्नुहुन्छ र थप्न सक्नुहुन्छ। अब अर्को कुरा रह्यो, हाम्रो यो साप्ताहिक विश्लेषण पनि भएको कारणले गर्दा तपाईँलाई म विकलीमा पनि देखाउँछु। हेर्नुहोस् है, अब विकली अपडेटमा के छ त भन्ने कुराहरू पनि हेरौँ है। अब विकली अपडेटमा हेर्नुहुन्छ भने मार्केट लगभग यो लेभललाई एकुमुलेसन जोनलाई चाहिँ ब्रेक गरेर होइन, यो रेक्ट्याङ्गल प्याटर्न चाहिँ ब्रेकआउट गरिसकेको हो मार्केटले होइन। ब्रेक गरेर अहिले लगभग 2 हप्ता जति भयो माथितिरै ओपनिङ छ, माथितिरै क्लोजिङ छ है, माथितिरै ओपनिङ माथितिरै क्लोजिङ छ। अब हेर्नुहुन्छ भने बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने विकली टाइम फ्रेममा अप्पर ब्यान्डको ब्रेकआउट छ, यसबाट पनि पोजिटिभ हुन सक्छौँ। अब विकली टाइम फ्रेममा आरएसआई कति छ, 70 भन्दा माथि छ भनेपछि हामी पहिला पनि त्यसरी 70-60 भन्दा माथि हुँदाखेरि बुलिसमा थियौँ, अहिले पनि त्यही रेन्जमा छ भनेपछि हामी फेरि पनि नो डाउटली भन्न सक्छौँ मार्केटमा बुलिस सेटअप छ। अब विकली टाइम फ्रेममा पनि म्याकडीले एमएसिडीले चाहिँ पोजिटिभ एरियाबाट बाई सिग्नल दिएको, अहिले पनि त्यो बाई सिग्नल भ्यालिड छ, सेल सिग्नल दिएको छैन। कुनै पनि इन्डिकेटरले टेक्निकल रूपमा नेप्सेमा सेल सिग्नल दिएकै छैन, कुनै पनि इन्डिकेटरले दिएको छैन भनेपछि हामी किन डराउने होइन। अब यतिको रिस्क पनि लिएर हामी मार्केटमा इन्ट्री गर्दैनौँ भने चाहिँ हामीले मार्केटमा चाहिँ कहिले कमाउन सक्छौँ? त्यस कारणले हामीले यस्तो बेलामा स्ट्रङली के गर्नु पर्यो, होल्ड गर्नु पर्यो है। हाम्रो काम भनेको स्ट्रङली होल्ड गर्ने प्लस तपाईँको के गर्नु पर्यो भन्दा सके जति हामीले के गर्नु पर्यो, थप्नु पर्यो, हामीसँग क्यापासिटी भएअनुसार चाहिँ थप्नु पर्यो। अब के भयो भने सेल गर्ने त भन्दा अघि नै मैले भनिहालेँ, फिबोनाची तपाईँले तान्नुहोस्। यदि तपाईँले सर्ट टर्म ट्रेडको लागि लिनुभएको भने यो जोनभन्दा तलतिर आउँछ भने, यो जोनभन्दा तलतिरै लाग्छ भने अब मार्केटले एउटा खालको स्ट्रक्चर ब्रेक गरेर अर्को स्ट्रक्चरतिर लाग्यो कि भनेर तपाईँ अलिकति अब प्रफिट बुक गर्ने अथवा चाहिँ रिस्क म्यानेजमेन्टको लागि चाहिँ हेर्न सक्नुहुन्छ। यदि त्यो अवस्था आयो भने भेरी सर्ट टर्मको लागि हो भने, नत्र चाहिँ तपाईँले स्टिल अझै वेट गर्न सक्नुहुन्छ। र फेरि पनि म तपाईँलाई भन्छु, मार्केटमा अब जुनसुकै करेक्सन आउँछ, एउटा चाहे यहीँबाट आओस् करेक्सन, यहीँबाट आएर जाने करेक्सन होस् अथवा चाहिँ अलि माथिबाट यहाँबाट आउने करेक्सन होस्, त्यो करेक्सन आउँछ भने पनि त्यसलाई चाहिँ तपाईँले एउटा खरिद अवसरको रूपमा लिनुहोला। बुल मार्केटमा कहिले पनि तपाईँले 10-15% सानो प्रफिटमा चाहिँ प्रफिट बुक गरेर तपाईँहरू मार्केटबाट एक्जिट हुने काम चाहिँ नगर्नुहोला। किनभने अहिले तपाईँले जुन रेन्जमा स्टकलाई नाफा भयो भनेर बेच्नुहुन्छ नि, पछि त्यही स्टक त्यही जोनभन्दा तल त छोडिदिनुहोस्, त्यहाँभन्दा माथिल्लो प्राइसमा किन्नुपर्ने हुन्छ। भनेपछि तपाईँलाई बेचेर कहिले पनि फाइदा हुँदैन, घाटै हुन्छ। त्यस कारणले स्ट्रङली होल्ड गर्नुहोला, आफूसँग भएको स्टकहरू होल्ड गर्नुहोला। त्यही पनि कुनै पनि स्टकमा फेरि यो त नेप्सेको एनालाइसिस भयो, कुनै सेक्टरमा कुनै स्टकमा एकदमै ऱ्यापिडली बढेर सर्किट हानेर बढेको स्टकमा केही प्रफिट बुक गर्छु भन्ने अर्थमा छुट्टै छ, नत्र नेप्से इन्डेक्सलाई आधार बनेर तपाईँले बाइसेल गर्नुहुन्छ भने तपाईँले अहिले स्ट्रङली होल्ड गर्नुपर्ने प्लस एकुमुलेसन गर्नुपर्ने जोन देखिन्छ। अब यो बुल मार्केटमा हामीले थप कसरी कमाउन सकिन्छ त, कसरी सिक्ने कसरी गर्ने भन्ने त धेरैजना साथीहरूको जिज्ञासा हुनसक्छ। त्यसको लागि सिम्पली हाम्रो बेलुका 8 बजे एभ्रिडे क्लासहरू सञ्चालन छ। तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो यो अफिसियल फेसबुक पेज स्टक गुरुको अफिसियल पेजमा गएर तपाईँले हामीलाई म्यासेज गर्न सक्नुहुन्छ, वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। यो पेजलाई फलो गरेर तपाईँले यहाँ विभिन्न इन्फर्मेसनहरू पनि तपाईँले यहाँ लिन सक्नुहुन्छ है। अब यहाँ विभिन्न इन्फर्मेसनहरू मार्केट सम्बन्धित इन्फर्मेसनहरू तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ अपडेट भइराखेको हुन्छ, त्यहाँ पनि गर्न सक्नुहुन्छ। र तपाईँ क्लासमा लिने साथीहरूलाई हामी ट्रेडिङ ग्रुपमा पनि राख्छौँ, जहाँ हामी बाई सेलको लागि चाहिँ के कसो गर्ने, आज सेन्टिमेन्ट के छ कसो छ, सबै कुराहरू त्यहाँ चाहिँ हामी अपडेटेड पनि गराउँछौँ। यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने आउनुहोला हाम्रो बेलुका 8 बजे हुने अनलाइन क्लास, जहाँ हामी टेक्निकल र फन्डामेन्टल एनालाइसिसको क्लासहरू सिकाउँछौँ। बुल मार्केटमा कसरी पोर्टफोलियो म्यानेजमेन्ट गर्ने, पहिलाको लसलाई कसरी रिकभर गर्ने हैन, अब बढीभन्दा बढी नाफा चाहिँ कसरी गर्न सकिन्छ त्यो बारेमा हामी तपाईँहरूलाई क्लासहरूमा पनि त्यो कुराहरू सिकाउँछौँ। तपाईँहरू पनि यो मौकाको फाइदा चाहिँ उठाउन सक्नुहुन्छ। धन्यवाद। र आगामी दिनमा तपाईँहरूले यस्तै भिडियो चाहनुहुन्छ र विभिन्न अब कुन सेक्टरमा लगानी गर्ने, कुन स्टकमा बढी भोलाटाइल देखिन्छ, यी सबै कुराहरू तपाईँ चाहनुहुन्छ भने भिडियोको तल कमेन्ट सेक्सनमा I want लेख्न नबिर्सनु होला। म त्योसँग सम्बन्धित भिडियोहरू पनि बनाउनेछु र भिडियोलाई एउटा लाइक गर्नुहोला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिहाल्नुहोला। धन्यवाद।